नेपालमा दैनिक उपभोग्य खाद्यान्नको आयात बढ्दो छ। भन्सार विभागका अनुसार नेपालमै उत्पादन हुने खाद्यान्न समेत आयात गर्नुपर्ने अवस्था छ। विभागले हालै सार्वजनिक गरेको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 9 महिनामा 66 अर्ब 5 करोडको सोयाबिन तेल कच्चा आयात भएको छ। त्यस्तै 22 अर्ब 64 करोडको सनफ्लावर पनि कच्चा आयात भएको छ। धान, चामल, मकै जस्ता खाद्यान्नको पनि आयात बढ्दो छ। 18 अर्ब 5 करोडको धान, 13 अर्ब 78 करोडको चामल आयात भएको छ। 9 महिनाकै अवधिमा 13 अर्ब 73 करोडको मकै पनि आयात भएको छ। फलफुलको आयात पनि निरन्तर छ। 9 महिनाकै अवधिमा 7 अर्ब 64 करोडको स्याउ, 6 अर्ब 45 करोडको लसुन, 6 अर्ब 2 करोडको आलु आयात भएको छ। यी खाद्यान्नको आयातको कुल रकम जोड्दा 154 अर्ब 36 करोड हुन पुग्छ। यो रकम चालु आर्थिक वर्षको 9 महिनाको अवधिको तथ्याङ्क हो। नेपाल मकै उत्पादनका लागि उपयुक्त वातावरण भएको मुलुकमा पर्दछ, तर ठूलो मात्रामा उत्पादन हुन नसक्दा आयात गर्नुपर्ने बाध्यता छ। धान पनि उत्पादन हुने गर्छ, तर नेपाल धान र चामल दुवै आयात गर्नुपर्ने बाध्यतामा छ। विभागका अधिकारीहरूका अनुसार स्थानीय उत्पादनले माग धान्न नसक्दा धान, चामल, मकै लगायतका खाद्यान्नको आयात निरन्तर वृद्धि छ। पछिल्लो समय खेतीयोग्य जमिन घडेरीमा प्रयोग हुँदै गएको र काम गर्ने युवा जनशक्ति वैदेशिक रोजगारीमा गएका लगायतका कारण स्थानीय उत्पादनले माग धान्न नसक्दा खाद्यान्न आयात बढ्दो क्रममा रहेको छ। यस्तो विषयलाई सरकारले गम्भीर रूपमा लिएर उचित नीति नलिएर नेपाल थप समस्यामा पर्न सक्ने भनेर सङ्घीय संसदमा समेत आवाज उठ्ने गरेको छ। संसदमा जारी सरकारको नीति तथा कार्यक्रममाथि छलफलमा समेत यो विषयले प्रवेश पाएको छ। राष्ट्रिय सभा सदस्य कृष्णप्रसाद पौडेल मुलुकको व्यापार घाटा कहाली लाग्दो रहेको बताउँछन्। लामो समयदेखि आत्मनिर्भर अर्थतन्त्र सरकारको उच्च प्राथमिकतामा रहेको भने तापनि आम नागरिकको चाहना र अपेक्षा अनुसारको आर्थिक वृद्धि हुन नसकेकोमा उनको प्रश्न छ, कहाली लाग्दो व्यापार घाटाले मुलुकको अर्थतन्त्र कता जाँदैछ? अर्थतन्त्र र व्यापार घाटाका तथ्य र तथ्याङ्कलाई गहिरो विश्लेषण गरी आगामी आर्थिक वर्षको बजेट ल्याउन सरकारलाई उनको सुझाव छ।